घाँस खाएको हो भएर काटेर दिन मन लाग्छ कि साथीहरू, मजाले खाइदिन्छ है। ल ल म छोरा घरमा जानु त। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो नयाँ भिडियो एन्ड भ्लगमा साथीहरू है। कति धेरै नयाँ साथीहरू जोडिनु भएको छ, मलाई सपोर्ट गर्नुभएको छ है। धेरैजना साथीहरू चाहिँ नयाँ जोडिनु भएको छ, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, हेल्प गरिदिनु भएको छ है, हेरिदिनु भएको छ, कमेन्ट्सहरू मिठो मिठो गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै म चाहिँ फेरि नयाँ भिडियो नयाँ दिनको साथमा नयाँ भिडियो सुरुवात भइसकेको छ। आशा छ यो भिडियोलाई पनि अन्तिम समय हेरेर साथ दिनुहुनेछ भन्ने। साथीहरू, यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने प्लिज सब्सक्राइब गरेर मेरो च्यानललाई हेल्प गरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ यस्तै छ साथीहरू, हामी चाहिँ परिवार सबै बसेर आफ्नै घरमै, आफ्नै ठाउँमै, आफ्नै नेपालमै यस्तो काम गरिरहेको छौँ है। कति नयाँ साथीहरूलाई त मेरो योभन्दा अघिल्लो भिडियोहरू हेर्नुभएको छैन होला सायद होइन, यदि भिजिट गर्नुभएको छैन भने भिजिट गरिदिनु होला भन्न चाहन्छु। अनि त्यसपछि आज चाहिँ म दिउँसोको टाइम हो साथीहरू, बँदेलहरूलाई चाहिँ हामीले चाहिँ दिउँसो चाहिँ घाँस दिन्छौँ एक टाइम होइन, दिनकै भ्याएको बेला, कहिलेकाहीँ नभ्याएको बेलामा चाहिँ दिँदैन, भ्याएको बेलामा चाहिँ म्याक्सिमम् अहिले चाहिँ जताततै घाँस हुने टाइम नि त साथीहरू। हाम्रो यतातिर पुरै घाँसहरू छ, यस्तो नेपियर घाँसहरू होइन, अनि यस्तै यस्तै घाँसहरू यो तलतिर सबै घाँस हो साथीहरू, यिनीहरू सबै घाँस हो, यतातिर छ सबै घाँस हुने टाइममा चाहिँ हामीले चाहिँ मस्त घाँस दिन्छ सिजनमा। अहिले चाहिँ जताततै घाँस पलाउने टाइम होइन। अनि हिउँदोमा पनि हामीले चाहिँ जय घाँस छरेर दिन्छौँ। अनि हरियो परियो पनि भयो भने उनीहरूलाई पनि हेल्थलाई राम्रो पनि, अनि प्लस हाम्रो दानामा पनि अलिकति भए पनि सफ्ट हुन्छ भनेर भन्न चाहन्छु। अनि म चाहिँ फटाफट लाएर ढिला नगरिकन मेरो कामतर्फ लाग्नेछु। अनि केही कमेन्ट्सको रिप्लाई पनि दिनेछु भिडियोको अन्तिममा है। कतिजना साथीहरूले चाहिँ मिठो मिठो कमेन्ट गरिदिनु भएको छ। अनि बच्चाको प्राइस कति भन्ने कुराहरू चाहिँ धेरै साथीहरूले सोधिराख्नु भएको छ। म यही भिडियोमा चाहिँ कमेन्ट्सको रिप्लाई पनि दिनेछु। पहिला चाहिँ म बँदेलहरू एकदमै धेरै कराइसकेको छ, म चाहिँ बँदेलभन्दा फार्मभन्दा चाहिँ तल्लोपट्टि गरामा छु, यहाँ चाहिँ शीतल हुन्छ, त्यो भएर मैले यहाँ आएर भिडियो स्टार्ट गरेको। उनीहरूलाई पहिला नुहाइदिने यताउता गर्ने गरेर चाहिँ हजुरहरूलाई म चाहिँ के अरे भिडियोको अन्तिममा चाहिँ रिप्लाई, केही कमेन्ट्सको रिप्लाई दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। ल को लागि चाहिँ मैले बिहानै काटेर राखेको साथीहरू घाँस, यहाँ घाँस छ। अब म चाहिँ यो घाँस बोकेर लानेछु। ओए ओहो ए हामी चाहिँ दिउँसो एक टाइम घाँस दिन्छौँ साथीहरू। आजभोलि त नेपियर मस्त पलाउने टाइम होइन, नेपियर घाँस दिने, पानी दिने, दिउँसोको टाइम हो। बिहान त खासै भिडियो गर्न भ्याउँदैन साथीहरू, बिहान एकदमै धेरै धेरै काम हुन्छ होइन। अब त्यत्रो फार्म सबै सफा गर्नुपर्ने हुन्छ, अनि सफा गरिराखेको बेलामा भिडियो बनाउने कुरो पनि भएन, अलिकति केयर भएर काम गर्नुपर्ने हुन्छ बँदेललाई चाहिँ। त्यो भएर बिहानको भिडियो चाहिँ खासै बनाउने टाइम पनि हुँदैन। त्यो भएर म चाहिँ दिउँसो चाहिँ घाँसहरू दिन्छौँ यताउता। अब गर्मी लाग्यो साथीहरू, बँदेललाई पनि नुहाइदिनु पर्ने। म के के गर्छु दिउँसोका कामहरू हजुरहरूलाई देखाउँदैछु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल म चाहिँ बँदेल फार्ममा आइपुग्यो। के गर्दैछ ए तिमीहरू? यो बच्चाको आमाहरूलाई त नुहाउने कुरो भएन, यो ठुलोहरूलाई चाहिँ नुहाइदिन्छु साथीहरू। होइन के गर्दैछ यिनीहरू, बच्चाहरूलाई चिसो लाग्छ फेरि, पानी आएर चाहिँ ठुलोहरूलाई नुहाइदिनु पर्यो। ल जा घाँस यहाँ राखौँ एकछिन, खस्यो झन्। के गर्दैछ तिमीहरू? सक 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 हँ? के गर्दैछौ? नुहाउने हो? ल म नुहाइदिन्छु। अलि उता जा, अलि उता जा। अबे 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 क्यामेरा पनि हल्लियो। ल है, ल नुहाउने ल। ए नहल्दियो सायद खै। ल मस्त चिसो भयो नि त। ल है साथीहरू, म चाहिँ बँदेललाई नुहाइदिँदैछु। गर्मी छ यस्तो धेरै, त्यो भएर म चाहिँ यिनीहरूलाई दिउँसो एक दुई दिन बिराएर नुहाइदिन्छु। फर्किन यता, फर्की फर्की कान्छी, फर्की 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 फर्की। तँलाई अहिले अर्कोपट्टि नुहाउनु परेन त तँलाई। ल चिसो भयो, ल लुजा त, लुजा त। म चाहिँ यिनीहरूलाई पानी त रहेछ यसको, पानी दिने नुहाउने। ल अब तिम्रो पालो है। नचल है, नचल है, नचल है। कम्ती चिलाउँदैन यिनीहरूलाई फेरि। यसरी नराखे सम्भवै छैन साथीहरू। राख्न त छाडा छोडेर राख्न पाए त हुन्थ्यो नि। अब सिमेन्ट बालुवामा भएपछि अलिकति समस्या चाहिँ समस्या आउने छालामा है। यस्तो सेतो हुन्छ, सबै घोट्छ उनीहरूले। फेरि बर्खामा त त्यस्तो धेरै हुन्न, अब बर्खा दिनदिनै पानी आएपछि त फेरि सबै पालुवा के अरे यो पालुवा के अरे के भन्छ रुङहरू पनि सबै आउँछ हौ। ल तिमीलाई भयो, अब यतापट्टि नह है। उठ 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 उठ, सुत्छस्, उठ कान्छा उठ। स्याबास स्याबास। ल अब नुहाएर घाँस खानुपर्छ ल, होइन कन्याको है। ओके ओके भन न, ओके भन न, तिमीलाई पानी रहेछ। अब यहाँ यसलाई पानी हालिदिउँ। ल ल पानी खा, ल खा खा खा, पानी खान आइज, पानी खा आइज। ल ल ल तेरो पालो अब। ल कहाँ गएको नि कुनामा चाहिँ अनि? यता आऊ, यता आऊ कान्छी, यता आऊ। कुनामा छिरेको यो। अब एकपट्टि मात्रै भिज्छ है तँलाई, अब कुनामा गइस् भने चाहिँ अनि। ल चिसो भयो, यस्तो गर्मी छ। ल जा, त्यसलाई त्यसको पछाडितिर अलिक राम्रोसँग नभिज्यो क्या। लु जा, लु जा त। यहाँतिर के गर्दैछ तिमीहरू? उठ है उठ, नुहाउने पाइप दोब्रे हौ यहाँ। छ्या, आइप यहाँ दोब्रे छ त। लु जा, लु जा, उठ है उठ। दुइटा उता सुत्दैछ फेरि। ए उठेछ उठेछ, आइज यता आइज। किन पर बसेको त दुइटा चाहिँ? यही नहुने। ल ल ल जा, कहाँ गएको कुना कुना चाहिँ अनि? यो खोर चाहिँ मर्मत गर्नुपर्ने छ साथीहरू। तलबाट भाँसेर भाँसेर हेर्नु न, यहाँ यस्तो भयो, अलिक भिरालो भयो तल भाँसेर। अनि यो खोर चाहिँ मर्मत गर्नुपर्ने छ। सानोहरू राख्न मिल्दैन यसमा, ठुलोहरू त अटिरहेछ। ल मजा आयो, चिसो भयो नि गर्मी। ल ल जा, ल भयो, ल भयो है। तिमीहरू पानी हालिदिउँ। आइज अब यता पानी खान आइज, मान्छे आइज यता आइज, पानी हाल्दै ल आइज।
छु झन्डै भिजेको पानीले मलाई नै यार। त चाहिँ के गर्दैछ? सुतिरहेको थियो अघि भर्खर उठिस्। ल यता आइज न, ओ यता आइज कान्छा, यता आइज। त्यहाँबाट सर्ने होइन यो। मजा आयो। यो सबैभन्दा खोरको बुढो भाले साथीहरू। अस्ति दुईटा भाले फुस्केछ राति राति फुस्केर पुरा जुधेर दारा सारा भाँचेर छोटो भए यति लामो थियो दारा। राति ठुलो पानी आएको थियो, हामीलाई थाहा भएन। मस्त दुईटा फुस्केर जुधेछ। यो र ऊ त्यहाँ अर्को छ, अहिले म त्यसको पनि पालो आउँछ। यो र अर्को म देखाउँछु है हजुरहरूलाई। यो खोरको साँडेहरू। ल भयो, तल पानी छ कि छैन? ए पानी त रहेछ, मस्तै पानी त रहेछ। बाले माइला बाले फोन गर्दै हुनुहुँदो रहेछ, म बिजी बुवा बिजी छु है, म एकछिन अहिले घरमा गएर फोन गर्छु। ल अब तिम्रो पालो, तिम्रो पालो आयो है आयो, तिम्रो पालो आयो है आयो, तिम्रो पालो आयो है आयो, तिमीहरूको पालो आयो है आयो। ल मजा आयो, मजा आयो। लु जा, अछु अछु मलाई भिज्यो त। अब तिम्रो पालो आयो है माया। ल यो चाहिँ अस्ति भर्खर बच्चा छुट्याएको साथीहरू, यसको बच्चाहरू अहिले म देखाउँछु हजुरहरूलाई। मजाले पौडी खेल्न मन परिरहेको उसलाई त पुरा भुइँमा। ल यही भाले हो साथीहरू। ल अस्ति राति जुधेको त्यो अर्को मैले देखाएँ नि अघि, यो र त्यो दुईजना मिलेर राति फुस्केर जुधेर आमामामामामा पुरा घाइते भएको थियो यो दुईटा, रगतै रगत, दारा भाँचेर हेर्नु त, दारा यति लामो लामो थियो यिनीहरूको, भाँचेरै ठुटा ठुटा भएको छ अहिले त दुइटैको। ल यही भाले हो यो साँडेहरू। त्यो साँडेहरूलाई पिट्नुपर्ने छ है, बदमास गर्छ घरिघरि नि। ल चिसो भयो, मजा आयो होला नि। आइया हातै बटायो मेरो यहाँ पानी समाउने एउटा हातले एउटा हातले। यहाँ चाहिँ बच्चा छ साथीहरू, यी बच्चाको आमाले चाहिँ नुहाउनु हुँदैन। हेर्नु न यहाँ बच्चा र आमा, बच्चाहरू हेर्नु न त्यहाँ कस्तो किरिक्क भएर हेर्दैछ। ए मैले यसलाई चाहिँ नुहाइदिइसकेँ। ए तपाईँहरू पनि बच्चा एउटा दुइटा कसै कसैले पाल्नुहुन्छ घरमा कहीँ कहीँ है। तपाईँहरूको बँदेल छ भने, बँदेलले बच्चा पाएको छ भने चाहिँ बच्चा र आमासँगै भएको बेलामा चाहिँ कहिल्यै ननुहाउनु ल, बच्चालाई पनि ननुहाइदिनु, आमालाई पनि ननुहाइदिनु, किनभने चिसो लाग्छ, चिसो लागेपछि मर्छ बच्चा, छेर्छ, चिसो लागेपछि छेरेपछि बँदेलमा हुने भनेको एकदमै धेरै समस्या हुने भनेको चाहिँ कतिखेर हुन्छ भने बच्चा भएको बेलामा बच्चालाई डायरिया भयो भने चाहिँ एकदमै धेरै बचाउन गाह्रो छ। छालामा समस्या भएर चाहिँ खासै फरक पर्दैन साथीहरू, छालाले त्यस्तो धेरै असर ल्याउने होइन। डायरिया भएर डायरिया रोकेन भने चाहिँ बँदेलको बच्चा एक हप्तासम्म छेर्यो भने चाहिँ स्योर मर्छ त्यो चाहिँ है। त्यो भएर चाहिँ ननुहाइदिनु होला भन्न चाहन्छु म। ल यसलाई पनि नुहाइदिएँ। अब हामी यहाँ बच्चाको आमा मैले देखाएको है, यो बच्चाको आमालाई हामी नुहाइदिँदैनौँ। यहाँ पनि बच्चाकै आमा छ, यसलाई पनि नुहाइँदैन, यसलाई पनि नुहाइँदैन। अब चाहिँ यता एउटा माउ छ, यो माउलाई नुहाइदिउँ। पानी कहाँ डुब्यो फेरि छ, यता एउटा छ। ल हेर्नु न, यसले कन्याएर सबै सिमेन्टमा धसेर छाला सबै सेतो बनाएको। मजाले दल, अब पानी भएको बेलामा दल दल दल। ल मजा आयो कान्छी, मजा आयो। ल मस्त नुहायो यसले त, फर्की फर्की यो पो यार। खै तेरो अनुहारमा पनि लगाउँ पानी, मुखमा पनि लगाउँ खै। ल गुड गुड, अझै गर एकचोटि। यो त सिका जस्तो गर्छ त, उता फर्की फर्की। ल हेर्नु त, फर्की फर्की आङ कनाउँदैछ है। ल अँ अह अह आहा मजा आयो जस्तो छ यसलाई चाहिँ। ल भयो अब, अन्त मजाले माडेको यसले त। आम्मामा, ल फाइनल्ली भयो अब तँलाई। ल भयो है, भयो कान्छी। ल साथीहरू, मैले चाहिँ माथिल्लो फार्ममा बच्चासँगै भएको आमाहरूलाई चाहिँ नुहाएन। ए यहाँ पनि बच्चा छ, यसलाई पनि नुहाएन मैले। यसको बच्चा यता छ है, यसलाई नुहाएन। अनि यसलाई पनि नुहाएन है, यहाँ यसको दुईवटा बच्चा छ है, यसलाई नुहाएन मैले। अनि त्यसपछि यहाँ छ चारवटा बच्चा, ए यसलाई पनि नुहाएन। अनि त्यसपछि यसलाई नुहाएँ है। अनि यहाँ खोर खाली छ। अनि त्यहाँदेखि अनि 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 यहाँ पनि बच्चा छ है, यहाँ पनि बच्चै छ, यिनीहरूलाई नुहाएन मैले। अनि त्यसपछि ए यहाँ बच्चाहरू छ, चारवटा बच्चाहरू, यिनीहरूलाई नुहाउने कुरो भएन। अनि यसको पनि चारवटा बच्चा छ, अस्ति पाएको चारवटा बच्चा हो है साथीहरू। यो अस्तिको माउ यहाँ ल्याएर राखेको, उहाँ उता छ बच्चाहरू यसको, यिनीहरूलाई मैले नुहाएन, अरू बाँकी सबैलाई नुहाएँ मैले। अनि त्यसपछि म चाहिँ अब यहाँ यिनीहरू सकसक भयो, यिनीहरूलाई घाँस हालिदिन्छु है। यहाँ घाँस ल्याएर राखिसकेँ मैले, यिनीहरूलाई म घाँस हालिदिन्छु। अनि त्यसपछि तल्लो फार्ममा जानुपर्ने छ। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है। ल ल खा घाँस खा, ल खा खा खा। अब म यिनीहरूलाई घाँस दिन्छु, घाँस दिएर अब तल्लो फार्ममा मैले नुहाइदिने, तल पनि घाँस हाल्ने गर्नुपर्ने हुन्छ है। यस्तै छ साथीहरू है, के गर्नु, काम त गर्नै पर्यो होइन। ल घाँस खा खा, अब घाँस खा है, अब कराउने होइन है। यिनीहरूलाई नुहाइदिएपछि के मैले घाँस दिन्छ अनि के दिन्छ भनेर हेर्दैछ अघिदेखि मलाई। ल घाँस खाऊ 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 खाऊ। अघि घाँस चाहिँ मैले बिहानै काटेर राखेको साथीहरू। दिउँसो यस्तो धेरै घाम चर्किन्छ, घाम लागेन भने साह्रो पानी आउँछ, घाममा पनि काम गर्न नसक्ने, पानीमा पनि घाँस त झन् पानीमा काट्नै सक्दिनँ म, यस्तो चिसो हुन्छ नि त, घाँस पनि चिसो। त्यो भएर मैले चाहिँ जतिखेर उभाउँछ त्यतिखेर म काटिहाल्छु। बिहान शीतलमै काट्छु म चाहिँ। शीतहरू उभाइसकेपछि राति पानी आएको छ भने एकछिन उभाउनु दिन्छु अनि काटिहाल्छु म। मैले बिहानै दुई भारी घाँस काटेर राखेको थिएँ, एउटा बँदेललाई एउटा गाईलाई। अहिले गाईलाई पनि दिनुपर्ने छ साथीहरू। ल ल ल खा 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 है खा। यहाँ हेर्नु न, घाँस खानलाई पुरा यस्तो भइरहेको छ। ल खा ल खा, कहाँ आएको माथि माथि भने यसको त फोटो खिचौँ भनेर झऱ्यो नि यो। ल खा ल खा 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 खा, ल खान्छु खा, ल जा उता जा जा घाँस खा। ल मैले सर यता ठुलोहरू जतिलाई सबैलाई के अरे घाँस हालिसक्यो साथीहरू है। यिनीहरू नुहाएर पनि घाँस खान सुरु गरिसक्यो। ल यतातिर है, ल खाऊ है खाऊ। ए यहाँ यो पनि खाँदैछ है, बाघ गर्छ। ल यो दुइटा पनि खाँदैछ। एउटा चाहिँ घाँस बोकेर कहाँ हिँडेको उतातिर। ल है यहाँ खाँदैछ है, घाँस खाँदैछस्, ल खा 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 यो भाले। तेरो त घाँस यता भएछ त। ल खा, घाँस खाँदैछ, यहाँ पनि खाँदैछ यो पनि। ल खा। मैले कहाँसम्म हाल्यो, यो बच्चाको आमालाई नि हालेछु है, यता बच्चाहरूलाई पनि दिएछु। यो छुट्टाएको अघि मैले नुहाएको बेलामा बच्चा छुट्टाएको माउ भनेको थिएँ नि साथीहरू, यही हो। यो चारवटा बच्चा छ है। घाँस टोक्दैछ उता कुनामा लगेर। ऐ हेर्नु न यहाँ लुक्नलाई साथीहरू यस्तो भएको यिनीहरू। सुत्केरी भएको माउ साथीहरू, यो सुत्केरी हुँदाखेरि चाहिँ त्यो भिडियो बनाएर हालेको थियो मैले। हजुरहरूले कति धेरैले हेर्नुभएको थियो यो भिडियोलाई चाहिँ माया गरिदिनु भएको थियो। यो बच्चा पाउने बेलामा यसलाई कति गाह्रो भएको थियो, मैले यसलाई नुहाइदिएको, यो छटपटेर आमामा पानीमा यस्तो धेरै पौडी खेलेको यसले आमामा, अनि मैले त नुहाइदिएको यसलाई। ए अहिले यस्तो यो आमा बनिसक्यो है, चारवटा बच्चा हेर्नु त, यसको बच्चाहरू यहाँ छ। ए उता बसिरहेको छ, यो चाहिँ यता है घाँस खाँदैछ साथीहरू। यसको यहाँ पानी सकिया रहेछ, ल पानी पनि हालिदिउँ, पानी पनि खा अब, घाँस खाऊ पानी खाऊ है। तिमीलाई नुहाइदिएको है मैले अस्ति। पानी पनि खायो है यसले साथीहरू। ल ल खाऊ खाऊ पानी खाऊ। हेर्नु बच्चाहरू त हेर्नु त, तिनवटा चाहिँ त्यहाँभित्र सुतेछ, एउटा चाहिँ त्यहाँ जिस्काइरहेछ है। कस्तो राम्रो भयो है बच्चाहरू यसको, चारवटा बच्चाहरू चाहिँ। यसलाई पानी प्यास लागेको रहेछ, पानी खायो, घाँस खाँदै पानी खाँदै गरेछ ऊ चाहिँ। ल खाऊ खाऊ खाऊ। ल भयो, मैले कतासम्म हाल्यो घाँस, यिनीहरूलाई हाल्यो, यसलाई हाल्यो, उतातिर हालेन होला, कहाँसम्म हाल्यो मैले, ए त्यहाँसम्म हालेँ चाहिँ यहाँबाट हालेर हिँड्छु। ल खा, ल खा तिमी खाऊ। मस्त खान्छ घाँस यिनीहरूले। दिउँसो यसरी घाँस हाल्यो भने चाहिँ उनीहरूलाई हरियो परियो पनि भयो, आफूलाई पनि दानामा अलिकति भए पनि सपोर्ट हुन्छ साथीहरू। यो पनि बच्चाकै आमा हो, बच्चा छ योसँग। ल खाऊ। यहाँ बच्चाको आमा छ यहाँ पनि। ल ल खा, ल खाऊ। दुईवटा बच्चा छ यसको त। आहा कस्तो चिसो हावा चल्यो, ओ my God. यसको पनि दुईवटा बच्चा छ। ल खाऊ। यता छ, यहाँ छ, यो खोर खाली यहाँ छ है, एउटा माउ छ यहाँ। ल खा, ल खाऊ खाऊ खाऊ। यता चाहिँ बच्चाहरू छ साथीहरू, मैले यो बच्चाहरूलाई नुहाइदिएन अघि, म यतै आएन है। ए यहाँ तिनवटा बच्चाहरू छ। ल खा। यिनीहरूले त धेरै खाँदैन घाँस, अलिअलि खान्छ, थोरै थोरै हालिदिनु पऱ्यो। ल खाऊ, ल खाऊ, ल ल खाऊ खाऊ खाऊ, ल खाऊ। दुई टुक्रा भए पुग्छ तँलाई, धेरै खाँदैन त, एउटा छस्। ल खाऊ, ल खा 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 खा। ए बच्चाहरू छ उतादेखि आएको म है, यति लामो छ साथीहरू, खोर चाहिँ लामै लामो छ हाम्रो। ल मैले ए यतादेखि आएको इस्कुस, यो चाहिँ इस्कुस गएको छ माथि हाम्रो चाहिँ। यो इस्कुसहरू चाहिँ अब बँदेललाई नै हो साथीहरू। कस्तो चिसो हावा चले, आहा पानी आउने होला। अब चाहिँ साथीहरू म तल जान्छु, तलको बँदेललाई। अब माथिको त भइहाल्यो, हजुरहरूले देखि नै सक्नुभयो होइन है, सबैजना घाँस खाँदैछ है। अब म चाहिँ तल गएर तलकोहरूलाई नुहाइदिन्छु अनि तलकोहरूलाई घाँस दिन्छु। हेर्नु यहाँ यसलाई पुगेन घाँस है, यो त अघि खाइसकेछ, यसलाई अझै थपिदिउँ। यो खानेलाई त दिनु पऱ्यो नि घाँस, फेरि तिनीहरूले अगाउने गरी खाने होइन, एकै पाँचो चाहिँ खान्छ, ठुल्ठुलो महरले चाहिँ धेरै खान्छ। ए यसले चाहिँ खाइसकेछ अघि नै साथीहरू, यसलाई चाहिँ म अझै थपिदिन्छु। ल पख पख, डल्लै भित्रै आएर हालिदिन्छु मलाई। ल खा, कति चाहिँ खानु परेको त तँलाई, अघि कति छिटो भ्याएको हौ साथीहरू, अझै खाँदैछ त हौ। ऊ त्यसले पनि भ्याएछ। ए यो दुइटा त ल खाऊ। ए यसले पनि भ्याएछ साथीहरू, हेर्नु त अघि। ल खाऊ, ल खाऊ, ल खाऊ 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 खाऊ।
ल अब चाहिँ म तल जान्छु। पानी यहाँ हालिराखौँ ट्याङ्कीमा। ल यहाँ हालिराखौँ पानी चाहिँ। अब म पानी तल लिएर गएर तलको फार्ममा नुहाउने घाँस हाल्ने गर्नुपर्छ साथीहरू। मसँगै रहनु होला तपाईँहरू पनि। गाडी आयो। अब चाहिँ म तल फार्मतिर लागेको साथीहरू, यहाँ पानी लाउनु पऱ्यो तल। ल अनि कस्तो शीतल हावा पो आयो। आहा आहा। यहाँ तल जाने बाटोमा चाहिँ माथिल्लो कागतीको बोट भएर साथीहरू यस्तो धेरै कागती फलेछ होइन फेरि है। यसले अप्ठ्यारो गर्छ, अलि निहुरेर हिँड्नुपर्छ। म चाहिँ डोको यहाँतिर राख्छु अनि फटाफट लाएर नुहाउँछु यिनीहरूलाई। के गर्दैछ मेरो बँदेलहरू तलको? ओइ के गर्दैछ है तिमीहरू? हेर मस्त सुनेर बसिरह होला होइन म बात गरेको। तँलाई ल नुहाउने अब। लु जा, चिसो भयो? ल मजा आयो? मजा आयो कि आएन? ल नुहाउने अब तिम्रो पालो। ल ल भयो भयो त दुइटालाई पानी रहेछ। यिनीहरूले त पानीमा पिसा फेरे जस्तो छ नि त दुइटाले त हो त। यो दुइटालाई त पानीमा पिसा फेरेछ साथीहरू यिनीहरूले। पानी फाल्ने पो कहाँ छ त, यहाँतिर रहेछ है। पानीमा चाहिँ किन चाहिँ पिसा फेर्छ हौ? अहिले म पड्काउँछु त दुइटालाई अनि थाहा पाउँछ नि। अहिले पानी खानुपर्ने ठाउँमा चाहिँ किन चाहिँ पिसा फेर्नु? पिसा फेरेर बस्यो यार। ल भयो अब, भयो कि भएन नुहाउन पुग्यो? पानी खा अब, पानी नखाइकन बस्यो होला होइन पिसा फेरेर। तिमीहरूलाई त बदमासहरू। ल खा अब, अझै नुहाउने? ल ल ल ल ल नुहाउ, ल नुहाउ। अर्को हेर्दैछ उता ऊ त्यहाँ कतिखेर मेरो पालो आउँछ भनेर। ल भयो, ल भयो है, भयो तिमीहरूको पालो सक्यो। अब यताको खाने ठाउँमा दिशा गरेको यसले चाहिँ तललाई त। ल फर्किन, फर्की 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 भनेको फर्किन है, फर्की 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 फर्की, यतापट्टि फर्की। यसको कपाल चाहिँ हेर्नु न, यो माथिको चाहिँ कहिले झर्दैन फेरि। टाटेपाटे नि, टाटेपाटे नि त। खोर्साएर खोर्साएर उसमा भित्तामा दलेर दलेर झारेको नि यो टाटेपाटे चाहिँ। लु जा नाइस नि, यो धेरै धेरै भित्तामा धस्नेहरू यस्तो पो हुन्छ त। अर्को पनि उठ्यो अब मेरो पाला आयो भनेर उतापट्टि साथीहरू। ए ल तिम्रो नि पानी हालिदिउँ ल है, पानी खाऊ है, पानी सकिया रहेछ नि यसको यहाँ।
मलाई नुहाइदियो धारा कहाँ पुग्यो पुग्यो उछोडेर अब। ल तिम्रो पालो अब। ल यो चाहिँ खोरको सबैभन्दा ठुलो माउ होला साथीहरू, ठुलो माउ नै हो यो, मोटो पनि उस्तै ठुलो पनि उस्तै हो। ल माउहरूमध्येमा सबैभन्दा ठुलो यो हो। यो त 150 केजी त पक्कै छ काट्यो भने पनि। तर हामी राम्रो माउलाई मार्दैनौँ, आयु लामो हुन्छ। राम्रो भयो भने हामीसँग भएको बँदेल चाहिँ साथीहरू राम्रो सन्तान उत्पादन दियो भने चाहिँ, राम्रो सन्तान हुर्कायो, राम्रो सन्तान दियो भने चाहिँ हामीसँग भएको बँदेलहरू चाहिँ एकदम लामो समय बाँच्छ। हामी उनीहरूलाई जति बाँच्छ त्यति समय नै राख्छौँ। उनीहरूको डेट भएपछि हामी यतैतिरै व्यवस्था गर्छु है। व्यवस्था गर्ने भन्नाले त्यो खाने चाहिँ होइन है साथीहरू, माटो मुनि जमिन मुनि गाडिदिन्छौँ है। हामीसँग भएको बँदेलहरू चाहिँ राम्रो बँदेलहरू चाहिँ एकदमै धेरै लामो आयु हुन्छ। ल भयो, फर्की फर्की अब कान्छी, फर्की फर्की फर्की, अर्कोपट्टि नआउ न हौ। ल फर्की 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 फर्की, खै त खै त फर्की तर गुड भनेको मान्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि। अब यत्रो वर्ष भइसक्यो मान्छेसँग बसेको, अनि अब नि बुझेन भने त कहिले बुझ्नु, बुढी भइसक्यो। ल भयो अब तँलाई पनि भयो। ल ल भयो भयो। अब तिमीलाई पानी त रहेछ, पानी रहेछ, अझै कन्याउँदैछ। ऊ त भित्तामा दल न, अनि म पानी हालिदिन्छु। ल दल, जान्नु पऱ्यो नि तिमीहरूले आइडिया। ल सक्यो अब तिम्रो पालो, अब साथीको पालो। ल भयो, ल ढोका लगाऊँ। ल अब कहाँ छ? यतातिर छ। अब तिम्रो पालो, यता आऊ। कहाँ गएको कुनामा? यता आऊ। दल, हो दल, म पानी हालिदिन्छु। ल दल, दल, मैलो जान्छ। ल दल, गुड। अब यो पनि जन्मिने टाइम आयो साथीहरू यसको नि। ए अब आउन आउन लाग्यो यसको जन्मिने टाइम। यसले कति पाउँछ के पाउँछ म भिडियो हाल्छु, हजुरहरूले हेर्नु ल। कहाँ आएको अगाडि नआउन, पानी खाऊ। यसो जन्मिनु भएर होला छालाहरू कलिलो देखिरहेछ, जन्मिने टाइम आयो नि त उसको। ल भयो, अब भयो कान्छी, भयो, शीतल भयो। ल आनन्द भयो नि। ल जा, हिँड्दैछ अझ। ल फाइनल्ली साथीहरू मैले चाहिँ तल फार्म सबै नुहाएर सक्यो। अब चाहिँ म घाँस हालिदिन्छु। नुहाएको मान्छेहरू यहाँ। यो फोहोर खाली छ, यो पनि खाली छ यहाँ, यहाँ छ है। अब के खाम के खाम के खाम भएर होला नि। अब मान्छे आएपछि त यिनीहरूले के दिन्छ भनेर हेरिहेर बस्ने हो नि साथीहरू। यो नफर्केर टाटेपाटे भयो तँलाई, अघि नुहाएको बेलामा नफर्केको होइन, ढाँड नफर्काएर। ए यहाँ दुइटा छ। ओइ खाने अब? के खान्छौ हँ? के खान्छौ हँ? अब नेपियर घाँस खान्छ, के खान्छ होइन? ल खा, ल खा, अब ल खा। ए यसरी खान्छ, कस्तो खान्छ हौ यिनीहरूले खाना पनि यार। म त्यही भएर काटेर दिन मन लाग्छ कि साथीहरू, मजाले खाइदिन्छ है। ल खाऊ। अब यहाँ अर्को फेरि सकसक गर्दैछ यतापट्टि यहाँ। ल खा, ल खा, ल खा। मलाई कतिखेर हाल्छ भन्दैछ यसले चाहिँ फेरि। ल खा, ल अब तिम्रो पालो। ल ल खा, ल खाऊ, ल। उसले चाहिँ उखुै खोज्दो रहेछ। ल खाऊ। ल साथीहरू, मैले चाहिँ तल फार्ममा घाँस हालिसक्यो सबैलाई। अब चाहिँ नुहाए पनि, घाँस पनि दिएँ, पानी पनि दिएँ। अलिक खान्छस् त? यसले चाहिँ खान्छ होला, मान्छे पनि ठुलो छ, खान्की पनि दह्रो छ यसको चाहिँ। यसलाई अलिक थपिदिनु पऱ्यो, अझै खान्छ होला यसले। ल खाऊ, ल खाऊ। मान्छे ठुलो भएपछि खाने नि ठुलो हुनु पऱ्यो नि होइन? अनि यो दुईटालाई थपिदिनु पऱ्यो, दुईटाले पनि खान्छ। ल ल खा। अलिकति बाँकी बस्यो, अब माथिको माउहरूलाई थपिदिनु पर्यो। साथीहरू, भिडियो के कस्तो लाग्यो? कतै गल्ती गरेछु भने माफ पाऊँ है। अब म चाहिँ भिडियोमा बोल्नुभन्दा पनि आज चाहिँ काममै व्यस्त भएँ, यिनीहरूलाई नुहाउने। अब फेरि बँदेलसँग काम गरिरहँदाखेरि चाहिँ कस्तो हुन्छ भने अलिकति आफूले ध्यान दिनुपर्ने हुन्छ साथीहरू। अब जङ्गली जात हो होइन, भर हुँदैन, त्यो भएर चाहिँ अलिकति आफू पनि ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। पानी बन्द गरिदिउँ तलको। अब यहाँ मसँग अलिकति घाँस छ है। अब यो माथिको यो ठुलो माउहरूलाई यिनीहरूलाई थपिदिन्छु। पुगेन? घाँस पुग्यो कि पुगेन है? यसले चाहिँ छोडेछ, यसले खाएछ है। यो सकाएको सकाएकोलाई हालिदिन्छु म। यसलाई अघि थपिदिएको होइन त, एउटै छैन, तल अघि थपिदिएको। ल तिमी खाऊ, ल खाऊ। यिनीहरूले चाहिँ छोडेछ यो ठुलो भालेले। कसैले त भैँसीले घाँसै खाए जस्तो खान्छ नि कुनै कुनै बँदेलहरूले त साथीहरू। किन चलिरहेको त दुइटा? त दुइटा किन माथि माथि चढिरहेको? दुइटाले पनि सकेछ, ल खाऊ। भालेले पनि सकेछ, ल खाऊ। सकेको सकेकोलाई हालिदिने हो म। यसले पनि सकेछ, ल खाऊ। ल के खाने अब, के खाने? तिमीहरूलाई अहिले म पिट्छु पो त फेरि अहिले। ल घाँस खायो, अब के खाने त? हँ, अब चुप लाएर बस्छ है। ए यो फेरि अझै खाँदैछ हौ। फाइनली साथीहरू, मैले चाहिँ दिउँसोको काम सकाएँ है। ए बच्चाहरूले हेर्नु न यहाँ उखु खाए जस्तो खाएर हेर्नु त यहाँ सबै टोकेर टोकेर। आए आऊ यता आऊ, यता आऊ, यता आऊ न। यो बच्चाहरूसँग जिस्किन यस्तो मनपर्छ साथीहरू। हेर्नु न, ढोका लाउनु पर्ने हुन्छ फेरि, यिनीहरू बाहिर निस्किन्छ। म चाहिँ ढोका लाउँदैछु। ल ए आइ आमा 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 आमा, हेर्नु न यहाँ, हेर्नु न यहाँ। म भित्र आएपछि यिनीहरू यस्तो खतरा तर्सिन्छ कि किन तर्सेको, म केही गर्दिनँ। आ यता ल साथीहरू, बँदेललाई घाँस दिएँ, नुहाइदिएँ, अब गाईलाई पनि त दिनु पर्यो होइन। गाईलाई पनि म चाहिँ घाँस दिँदैछु, मस्त घाँस खाँदैछ है। अघि भर्खर नुहाएर गोबर सबै फालेर यस्तो सबै सफा गरेर गएको, हेर्नु त अहिले दिशा यस्तो धेरै बनाइसक्यो, गोबर हगिसक्यो यसले, तँलाई पिट्नुपर्ने। अघि मैले 11 बजीतिर सबै क्लियर गरेर यसलाई नुहाएर गरेर गएको साथीहरू, अनि गएर एकछिन घरमा रेस्ट गरेर अनि बँदेलको खोरमा आएको, उसले त्यस्तो फोहोर बनाएछ। होस् अब छोडिदिउँ, अब एकैचोटि बेलुका। अब चाहिँ म साथीहरू हजुरहरूको कमेन्ट्सको रिप्लाई दिन जाँदैछु है। एकदमै धेरै बच्चाको प्राइसको बारेमा एकदमै धेरै सोधिराख्नु भएको थियो है हाम्रो साथीहरूले। म चाहिँ अब त्यो कमेन्ट्सको रिप्लाई दिँदैछु। यस्तो धेरै तिर्खा पनि लाग्यो, यहाँ लिची खाँदै हजुरहरूसँग गफ गर्न मन पर्यो मलाई साथीहरू। हेर्नु यहाँ लिची, हाम्रो यस्तो खतरा लिची पाकिरहेको छ। ए हेर्नु न, अब चाहिँ म यो लिची टिप्छु पहिला, अनि हजुरहरूसँग गफ गर्नेछु है त। लिची कसरी टिप्ने मैले भेट्नु पऱ्यो नि। भेटेन भेटेन भेटेन। अब यसलाई कसरी भेट्ने? यहाँ हेर्नु न कस्तो मजाले पाकेको। बच्चाउ ए बुढा, लिची टिपौँ न। मलाई मलाई भन्दैछ नानीले।
यो उ गर्छ म टिप्छु ल। दुई खाना यो
मेरो यहाँ कामै सकेन। यो अलि यता तलबाट यस्तै यता गरिदिनु न, म यो टिप्छु।
त्यही त तलबाट भेट्छ नि आमै, म त त्यति अग्लो छु।
लट्ठीले म आफैले भेट्छु। इस लुजा, यो भाँचिदिउँ
ल
किन, सबै पाकेको नि यो। वा लिची टिप्यो, लिची टिप्यो,
हल्ला गर, हल्ला गर, दुनियाँलाई हल्ला गर्दै
लिची टिप्यो साथीहरू, लिची टिप्यो। ओ my God, हेर्नु पाकेको लिची। अस्तिसम्म यस्तो धेरै अमिलो थियो यो लिची, आजभोलि त गुलियो भएछ।
कहाँको लिची
मम्मी यहाँ छु।
हुन्न है, हुन्न है, त्यहाँ कुनामा सर्प आउँछ है।
गुलियो भएछ। हजुर
छोरी न,
हजुर, ल ल म आउँछु ल,
आमा लोभी एक्लै भएर खाइरहेको त्यहाँ।
ल ल म लिएर आउँछु ल लिची। छोरीलाई लिची लिएर आउँछु। हस्, तपाईँले लिची खानुभयो? खै अघि दिएको लिची खै उता छ? जानु न त अनि दुईजना खानु, उता जानु त छिटो। न छोरी न, ल अर्को रुखबाट टिप्छु ल। छोरा घरमा जानु, तपाईँ घरमा लगेर राखे होइन?
न न छोरा न न
त्यो त काँचो हो, तलको त माथि माथिको टिप्नुपर्छ। ल फाइनली साथीहरू, हजुरहरूलाई मैले कमेन्ट्सको रिप्लाई भन्ने भनेको थिएँ है। सबै साथीहरूले चाहिँ बच्चाको प्राइस कति हो कति हो भनिराख्नु भएको थियो। हामीले चाहिँ 2 महिनासम्म चाहिँ आमासँगै राख्छौँ बच्चालाई। 2 महिना चाहिँ मस्त दुध खाइसकेपछि चाहिँ अनि बल्ल छुट्याउँछौँ बच्चालाई।
छोरी, छोरो कहाँ हिँडे?
बच्चालाई छुट्याइसके पछाडि चाहिँ उनीहरूले दाना राम्रोसँग नखाइसम्म हामीले राख्छौँ। झन्डै 2-3 हप्ता 1 महिनै भनौँ न, 20-25 दिनै राख्छौँ। अनि त्यसपछि 3 महिनाको करिब करिब 3 महिना पुग्न आँटेको बच्चाहरू हुन्छ। त्यतिखेरको बच्चालाई चाहिँ 3 महिनाको बच्चालाई चाहिँ हामीले चाहिँ अहिलेको हालको अवस्थामा चाहिँ हामीले 18,000मा दिइरहेको छ है।
न छोरो न छोरो नखोल त, नखोल त, नखोल। बाख्रा भाग्छ।
धेरै साथीहरूले कमेन्ट्स गर्नुभएको थियो, मैले कमेन्ट्सको रिप्लाई पनि गरेँ। अनि कति दाजुभाइहरूले चाहिँ, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बहिनीको काम धेरै राम्रो छ, मेहनती हुनुहुँदो रहेछ, एकदमै धेरै राम्रो लाग्यो तपाईँको काम देखेर भनेर चाहिँ एकदमै धेरै कमेन्ट्सहरू आएको थियो। एकदमै धेरै तपाईँहरूको त्यो कमेन्ट्सले चाहिँ मलाई एकदमै धेरै यो भिडियो पनि यस्तो बनाउनु मन लाग्छ साथीहरू है। एक दिन दुई दिन भिडियो बनाउन छुटेको छ भने चाहिँ मलाई तपाईँहरूले पक्कै पनि सम्झिराख्नु भएको छ होला भन्ने लाग्छ मलाई चाहिँ एकदमै धेरै।
तपाईँहरूलाई कस्तो हुन्छ, मैले चाहिँ भिडियो बनाएर हाल्नुपर्छ। मेरो लागि त्यत्रो धेरै मेरो भिडियो हेरिदिनु भएको छ टाइम निकालेर, अनि मिठो मिठो कमेन्ट्सहरू छोडिदिनु भएको छ। त्यसको कारण चाहिँ मैले भिडियो बनाएर हाल्नुपर्छ भन्ने एकदमै धेरै मिस गर्छु मैले चाहिँ हजुरहरूलाई है। त्यो भएर चाहिँ यो भिडियोलाई पनि आशा छ हजुरहरूले अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने एकदमै धेरै आशा राखेको छु मैले चाहिँ। भन्दै यो स्विट मिठो मिठो कमेन्ट्सको लागि धेरै धेरै धन्यवाद। अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्नु छुटाउनु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भिडियोको साथमा उपस्थित हुने नै छु हजुरहरू सामु है। अहिलेलाई चाहिँ बिदा लिन चाहन्छु। Bye bye everyone.